र त्यो घोषणा गरेको 6 वर्षमा नेकपा माओवादी एमालेमा गयो। घटनाको लागि उनीहरू फेरि नेपाली काङ्ग्रेसमा जान्छन्। कमरेड तुफान उनले स्पष्टीकरण दिन सकेनन्, कमरेड चन्द्रकान्त उनले स्पष्टीकरण दिन सकेनन्, कमरेड अथक उनले चाहिँ दिन सकेनन्, कमरेड सेला उनले पनि चाहिँ दिन सकेनन्। राजनीति र घर परिवार सबै चिजलाई मिलाएर लिएर जाने भनेको अहिलेका भ्रष्टाचारी जस्तै भ्रष्टाचारी बन्न सक्नुपर्छ। केपी ओलीले अमेरिकामा गएर नेकपा शब्द यो एउटा ट्रेडमार्क हो, तपाईँहरू यसरी बुझ्नुहोस्, हामी कम्युनिस्ट होइनौँ भनेर त्यहाँको मिडियासँग बोल्नुभएको छ। प्रचण्ड आज आफ्नो ज्यानको सुरक्षाको लागि अमेरिकामा गएर फुलमाला लगाएर एमसिसी सम्झौता चाहिँ गरेर आएका छन्। नेपाली काङ्ग्रेसभित्र लिडरसिप गर्ने मान्छे छैन।
केसीजी पनि प्रधानमन्त्री भएको बेलामा खासै केही गर्न सक्नु भएन, यो पार्टी पनि त उस्तै हो भन्छन्।
भारतसँग चाहिँ लम्पसार पर्नबाट जोगाए, त्यसले एउटा चाहिँ अहिले केपी ओलीको थोर ओजन त्यति राष्ट्रियताको ओजनमा त्यसले चाहिँ टेकाएको छ। जनताले देखिने गरी भएका काम कोहलपुरको चक्रपथ 56 किलोमिटर जुन छ त्यो यदि पास गर्यो भने यो सरकार 3 महिनाभन्दा 4 महिना टिक्दैन, यो लेखेर राख्नुहोस्। नेपाली भूभागमा हिँड्न पनि प्रतिबन्ध लगाउने पत्र जुन चाहिँ आयो त्यो चाहिँ तपाईँको चाहिँ भारतको फेरि गिद्धे दृष्टि तपाईँको चाहिँ भइरहेको छ। नेकपा भित्रको द्वन्द्व एकले अर्कोलाई मिल्ने कुरा हो। उनीहरू पार्टीमा बस्नु पर्यो, सत्तामा प्रधानमन्त्री जसलाई बनाए नै हुन्छ। ती प्रमाणहरू अझै पनि मसँग सुरक्षित छन्। बाँकीमा धेरै मान्छे भए विचार सहितको पार्टीमा चाहिँ लागेको छु र मैले वेट एन्ड सी गरेको छु। इन्डियाबाट नेपाल आउनेहरूलाई क्वारेन्टाइनमा 40 दिन राखेर चाहिँ उनको गन्तव्य स्थानमा पुर्याउने हो भने 52 सालबाट माओवादीको रूप चाहिँ लियो। माओवादी पहिला नेकपा मसाल थियो।
अप्ठ्यारो अवस्थामा पनि राजनीति गर्नुभयो, भूमिगत राजनीति गर्नुभयो, फेरि सजिलो भइसकेपछि त्यो पार्टीले चट्टै छोड्नु भयो नि।
नेकपा माओवादीले नयाँ खालको दस्तावेज जब उहाँले लिएर आउनुभयो अनि मैले बाबुराम भट्टराईलाई पनि छोडिदिएँ।
सर्च मिडिया नेपालमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ,
सन्चै हुनुहुन्छ?
सब ठिकै छ।
आजभोलि के गरिराख्नु भएको छ?
आजभोलि अब यो कोरोनाको कारणले गर्दाखेरि ठुलो मास मिडियाहरूमा र चाहिँ जमघटमा चाहिँ हिँड्ने कामहरू चाहिँ भएको छैन र आफ्नो पार्टीको कामहरू
हजुर हजुर।
पिस पिसमा सर्कुलर पढाउने गर्ने, पार्टीको विषयमा जानकारी गराउने, राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरूमा चाहिँ जानकारी गराउने र जनताहरूमा पनि कोरोनाको विषयमा चाहिँ सजग र सतर्कता रहनको लागि चाहिँ जनचेतनामूलक कुराहरू दिने कामहरू भइराखेको छ।
होइन त यो राजनीतिक जीवनमा लागेको कति वर्ष जति भयो?
33 सालदेखि राजनीति जीवनमा चाहिँ लागेको हुँ।
हजुर
मार्क्सवादी पार्टीको विद्यार्थी सङ्गठनबाट चाहिँ मैले राजनीति जीवन सुरु गरेको हो। बर्दियाको अमरज्योति माध्यमिक विद्यालयबाट सुरु गरेको हो। प्रेरित गर्ने व्यक्ति त त्यति बेला मोहन अधिकारी स्वयं हाम्रो गाउँमा जाने, क्लासहरू दिने, प्रशिक्षण दिने कामहरू भइरहेको थियो।
हजुर
त्यति बेला भूमिगत तरिकाबाट चाहिँ बसाइ हुन्थ्यो र विद्यार्थीमा जो चाहिँ इन्भल्भ भयो उसलाई चाहिँ फेरि पार्टी सदस्य दिनको लागि, उमेर पुगेकाहरूलाई चाहिँ पार्टी सदस्य दिनको लागि त्यो खालको प्रशिक्षणहरू चाहिँ हुने गर्थ्यो र उहाँबाट नै प्रेरणा मिलेको हो।
हजुर
33 सालबाट 38 सालसम्म म मार्क्सवादीमै चाहिँ रहेँ र 38 सालपछि मोहन विक्रमसँग मेरो चिनेजानी भयो र त्यसपछि उहाँले चाहिँ आफ्नो क्लास दिइसकेपछि मैले चाहिँ मार्क्सवादी पनि छोडेँ।
हजुर हजुर
यता चाहिँ फेरि मार्क्सवादी पार्टीले चाहिँ माओ विचारलाई पनि ड्रप गरेर जाने जुन दस्तावेजहरू चाहिँ आयो। 38 सालबाट 41 सालसम्म पार्टी एउटै पार्टी थियो।
हजुर।
अनि पार्टी फुटिसकेपछि म मोटो मसालतिर लागेँ, पातलो मसालतिर चाहिँ लागिनँ। मोटो मसाल नै फेरि
रूपान्तरित भएर।
52 सालबाट माओवादीको रूप चाहिँ लियो। माओवादी पहिला नेकपा मसाल थियो, नेकपा मसालपछि एकता केन्द्र भयो, एकता केन्द्रपछि चाहिँ अनि माओवादीमा चाहिँ रूपान्तरित भयो।
माओवादी पार्टीमा निरन्तर चाहिँ काम गर्दै आइयो र भूमिगत जीवन पनि चाहिँ बिताइयो र भूमिगत जीवनकै सेरोफेरोमा 2054 सालमा गिरफ्तार पनि परियो र 6 महिना नजरबन्दमा राख्यो र 6 महिनापछि धरोटीमा खोलेपछि अनि फेरि पुनः पार्टीमा चाहिँ जाने कामहरू।
हजुर हजुर
जनस्वास्थ्य तालिम केन्द्र प्रमुख भएर चाहिँ काम गरियो। नेकपा माओवादीको स्वास्थ्य विभागको जनस्वास्थ्य विभागको केन्द्रीय प्रमुख भएर चाहिँ गरियो। मेडिकल प्रमुख चाहिँ मङ्गल विका भन्ने हुनुहुन्थ्यो र तालिम केन्द्र प्रमुख चाहिँ म भएर अगाडि बढाउँदै आइयो। युद्धको क्लासहरूमा पनि जानु पर्थ्यो र हामी प्रत्यक्ष भाग लिनु पर्थ्यो। त्यहाँ भएका घाइतेहरूलाई चाहिँ उपचार गर्नु पर्थ्यो र हामीले आफ्नो सेल्टर चोइस गर्नको लागि, सेल्टर चाहिँ हेर्नको लागि, बिरामीलाई सेफ ठाउँमा चाहिँ राखेर उपचार गर्दै अगाडि बढाउनको लागि हामी युद्धकै सेरोफेरोभित्र पनि हामी जहाँ रेड हुन्छ त्यसको साइडमा हामी आफै गएर सर्वे गरेर बस्नु पर्थ्यो।
त्यस्तो अप्ठ्यारो अवस्थामा पनि राजनीति गर्नुभयो, भूमिगत राजनीति गर्नुभयो, फेरि सजिलो भइसकेपछि त्यो पार्टीलाई चट्ट छोडिदिनु भयो नि।
नेकपा माओवादीले मार्क्सवाद, लेनिनवाद र माओवादलाई छोड्ने दस्तावेजहरू चाहिँ अगाडि आयो। जब छोड्ने दस्तावेज आइसकेपछि त्यहाँ मैले विषयवस्तुहरू चाहिँ उठान गरेँ र अब नेकपा माओवादी विचारबाट स्खलित हुँदैछ र यदि माओवादी पार्टीलाई जीवित राख्नको लागि मलाई इन्चार्ज चाहिएन, मलाई सह इन्चार्ज चाहिएन, म पार्टीको डिसिएस भएर लेनिनवादी साङ्गठनिक ढाँचामा चाहिँ पार्टीलाई चाहिँ अगाडि बढाउँछु र यो बाँके जिल्लाबाट यसको चाहिँ सुरुवात गरौँ भनेर मैले त्यति बेला खैलवाट बैठकमा बसेको थारुवान राज्यको बैठकमा मैले यो विषयवस्तुहरू चाहिँ उठान गरेको थिएँ। यही तौर तरिकाबाट गयो भने अबको 7 वर्षभित्र माओवादी पार्टी एमाले बन्छ भनेर मैले त्यति बेला घोषणा गरेको थिएँ र त्यो घोषणा गरेको 6 वर्षमा नेकपा माओवादी एमालेमा गयो र मैले त्यो पनि एनालाइसिस मैले गरेर चाहिँ भनेको थिएँ र त्यति बेलै मैले अर्को कुरा पनि भनेको थिएँ र एमालेमा गएको 10 वर्षपछि नेकपा माओवादी र यिनीहरू नेपाली काङ्ग्रेसमा चाहिँ रूपान्तरित हुन्छन्। त्यो कुर्सी को चाहिँ साझेदारीमा उनीहरू कुर्सी रोक्नको लागि, कुर्सी चाहिँ ओगट्नको लागि उनीहरू फेरि नेपाली काङ्ग्रेसमा जान्छन्। जहाँ विचार हुन्छ त्यहाँ अस्तित्व हुन्छ, त्यहाँ पार्टी हुन्छ। जहाँ विचार हुँदैन त्यति बेला कुर्सीको चाहिँ रक्षाको लागि जे पनि गर्न तयार हुन्छन् नेताहरू। त्यही भएर मैले त्यति बेला घोषणा गरेको कुरो हुँदै आइरहेको छ, त्यो देखिरहेका छ। नयाँ विचारमा पार्टीको मार्क्सवाद, लेनिनवाद र माओ विचारलाई रक्षा गर्दै जानुपर्छ भन्ने भनाइसँग जब जति बेलासम्म बाबुराम भट्टराई चाहिँ आउनुभयो त्यति बेलासम्म उहाँलाई साथ दिइयो। जब उहाँले अगाडि सारेका विषयवस्तुहरू मार्क्सवाद, लेनिनवाद र माओ विचारधारालाई छोडेर तपाईँको नयाँ खालको दस्तावेज जब उहाँले लिएर आउनुभयो अनि मैले बाबुराम भट्टराईलाई पनि छोडिदिएँ। पुँजीवाद साम्यवादी पार्टी नेपाल भनेर चाहिँ मैले आफ्नो एउटा दस्तावेज तयार गरेको थिएँ। त्यही दस्तावेजको आधारमा 37 सदस्यीय केन्द्रीय कमिटी गठन गरेर मैले चाहिँ अगाडि बढेको थिएँ। म त्यसरी चाहिँ निष्क्रिय बसेको थिइनँ। जब पुसपा नेपाल र राष्ट्रिय जनमोर्चाको बिचमा विचारधारात्मक रूपमा जब हाम्रो एक ठाउँमा जाने चाहिँ कामहरू भयो त्यति बेला मैले विषयवस्तुहरू राखेको थिएँ। जात, जाति, धर्म र लिङ्ग र क्षेत्रको आधारमा पार्टी टिका लगाएर बनाउने जुन पार्टीले गर्छ त्यो चाहिँ पार्टी हुँदैन, त्यो चाहिँ तपाईँको चाहिँ भित्तामा देखाउने पार्टी मात्रै हुन्छ भनेर जुन मैले भनेको थिएँ नेकपा माओवादीभित्र पनि। र अहिले आएर यो विषयवस्तुहरूमा हाम्रो राष्ट्रिय जनमोर्चासँग व्यापक छलफल अन्तर्क्रिया भइसकेपछि यो विषयमा चाहिँ हामीले यसलाई चाहिँ आत्मसात गर्दैनौँ र हामीले यो विषयवस्तुहरू चाहिँ हेर्नुहोस् हाम्रो दस्तावेज भनेर भनेपछि दस्तावेज अध्ययन गरिसकेपछि अनि हाम्रो पार्टी एकता भयो। अहिले म राष्ट्रिय जनमोर्चाको बाँके जिल्ला जिल्ला अध्यक्ष छु र अब बाँके जिल्लामा आफ्नो गतिविधिहरू चाहिँ अगाडि बढाइरहेको छु।
कोभिड-19 भाइरसको कारणले, कोरोना सङ्क्रमणको कारणले तहस नहस रेड जोनमा परेको जिल्ला छ। यसमा राजनीतिक ढङ्गबाट के कस्तो पहल, के कस्तो सहयोग भइरहेको छ?
अब हामीले जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयले हामीलाई बोलाएर कसरी यसलाई चाहिँ रोक्न सकिन्छ भन्ने छलफल, बहस, अन्तर्क्रियाहरू चाहिँ भइरहेका छन् र हामीले आवश्यक सुझावहरू हामीले दिइरहेका छौँ कि बोर्डरबाट आउने जुन क्रम छ यसलाई नियन्त्रण गर्न सक्यौँ र त्यहाँ बोर्डरबाट घुसपैठलाई चाहिँ हामीले रोक्न सक्यौँ र त्यसलाई नियन्त्रण गर्न सक्यौँ भने यो नेपालमा बाट आफै जन्मेको छैन, यो बाहिरैबाट आएको छ, त्यसैले यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने सुझावहरू चाहिँ हामीले राख्यौँ र त्यो अनुसारका नाकाहरू पनि हामीले भन्यौँ कि 5-6वटा नाकाहरूलाई चाहिँ टाइट गरेर जानुपर्छ, 5-6वटा नाकाहरूलाई चाहिँ सशक्त रूपमा चाहिँ रोक्नुपर्छ, जुन चाहिँ चोरी पैठारीबाट चाहिँ आउने नाकाहरू छन् त्यो नाकाबाट भित्रिरहेका छन् भन्ने कुरा चाहिँ हामीले सुझावहरू पनि राख्यौँ, लिखित रूपमा पनि दियौँ र मैले चाहिँ प्रेस वक्तव्य पनि निकालेँ। जनताले देखिने गरी भएका काम कोहलपुरको चक्रपथ 56 किलोमिटर जुन छ त्यो चाहिँ मैले सर्वे गराएर
हजुर,
त्यसको एउटा चाहिँ खाका दिने काम भयो, जुन अहिले नगरपालिकाले पनि त्यो कुरालाई चाहिँ आत्मसात गरेर आएको छ र अब त्यसलाई क्रियान्वयनमा लिएर जान चाहिँ जान्छ या जाँदैन। र अहिले भर्खरै जुन चाहिँ आवधिक एउटा गोष्ठी थियो त्यो गोष्ठीमा पनि यी विषयवस्तुहरू उठान गरेको छु मैले र त्यहाँ चाहिँ लेखिएको पनि छ। अब अहिलेको मेयरले त्यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ, कसरी त्यसलाई कार्यान्वयनमा लैजानुहुन्छ र उहाँले चाहेमा मैले उहाँलाई सहयोग गर्न पनि तयार छु।
राजनीतिका विचारहरूका कुरा छन्, विकासका कुरा पनि सँगसँगै छन्। खास राजनीतिमा लागेर के पाउनुभयो, के गुमाउनु भयो?
यो राजनीतिमा लाग्ने भनेको यस पाउने हो, अरू सबै चिज गुमाउने हो।
यस भन्नाले
यस भनेको त्यो एउटा नाम हो, त्यो एउटा चाहिँ मूल्याङ्कन हो, त्यो जनताको एउटा चाहिँ सम्मान हो है, त्यो चाहिँ हामीले पाउने हो, अरू सबै चिज गुमाउने हो।
सन्तुष्टि होइन,
राजनीति र घर परिवार सबै चिजलाई मिलाएर लिएर जाने भनेको अहिलेका भ्रष्टाचारी जस्तै भ्रष्टाचारी बन्न सक्नुपर्छ, अनि मात्र यसलाई चाहिँ मिलाएर लिएर जान सक्छन्। जसले यो चिजलाई चाहिँ अँगाल्दैन उसले तपाईँको यो चिज चाहिँ मिलाएर लिएर जान सक्दैन, एक चिज बिग्रिएकै हुन्छ। यहाँ नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी जति बेला थिए, राष्ट्रिय प्रजातन्त्र पार्टी थियो, यी पार्टीका नेताहरूले यो एक नम्बर क्षेत्रलाई विकास गर्न सक्दैन भनेर म आफैले उम्मेदवारी दिएर अगाडि बढेको हो। किनभने उनीहरूको यदि उनीहरूले चाहिँ मैले घोषणापत्र निकालेको भोलिपल्ट नेकपा एमाले घोषणापत्र संशोधन गर्नु पर्यो, नेकपा माओवादीले घोषणापत्र संशोधन गर्नु पर्यो, नेपाली काङ्ग्रेसले चाहिँ आफ्नो घोषणापत्र संशोधन गर्नु पर्यो।
के थियो त्यस्तो?
तर किन भनेपछि मैले जनपक्षीय विचारहरूलाई समेटिएर बनाइएका चाहिँ आधारहरू थिए, जुन आधारले उनीहरूको दिमाग त्यसपछि खुला भयो र अनि उनीहरूले मैले गरेका चिजहरूलाई अर्धनकल गरेर चोर्न थाले, अनि त्यो बदल्न त परिहाल्यो नि। भनेपछि मैले यहाँका नेताहरू कति पानीमा रहेछन् भन्ने कुरा त मैले त्यति बेला पनि अनुमान गरिसकेको छु। जनताले नयाँ विकल्पको खोजी गर्न खोजिराखेको छ। अहिलेको नेकपालाई पनि चाहिँ जनताले हेरेको छ, नेपाली काङ्ग्रेसलाई पनि हेरेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि हेरेको छ। तर जनताहरू के भन्छन्? राष्ट्रिय जनमोर्चा ठिक छ, विचारमा ठिक छ, सबै चिजमा ठिक छ, तर चाहिँ यसमा भोटर सङ्ख्या कम छ, नत्र हामी लाग्थ्यौँ भनेर भन्छन्। अब यो चिजलाई हामीले अझै जनतालाई बुझाउन नसकेको कारण हामी चाहिँ तल परिराखेका छौँ।
तर राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीज्यू पनि उप प्रधानमन्त्री भएको बेलामा खासै केही गर्न सक्नु भएन, यो पार्टी पनि त उस्तै हो भन्छन् नि।
एउटा विचार थियो जनतामा, के थियो त भनेपछि राष्ट्रिय जनमोर्चा यो कहिले पनि चाहिँ सरकार बनाउँदैन, यो सरकारमा पनि जाँदैन, यसले खालि विरोध मात्रै गर्छ यो पार्टीले। त्यसैले त्यो चिजलाई चिर्नको लागि हामी सरकारमा पनि जान्छौँ र हामीले बहुमत दिन्छौँ भने हामीले गरेर पनि देखाउँछौँ। हामीले त्यसरी चाहिँ विरोधको लागि, विरोध गर्नको लागि मात्रै खुलिएको पार्टी होइन, यसले विकास पनि गर्न सक्छ, यो संसदमा पनि जान्छ, यसले सरकार पनि चलाउन सक्छ भन्ने सन्देश दिनको लागि त्यति बेला पार्टीको डिसिजन गरेर उहाँलाई पठाइएको थियो।
तर उहाँ गएर खास खास विषयहरू उठाउन सकेको विषयहरू के छन् त जनताले बुझ्ने?
जस्तो चित्रबहादुर केसी गइसकेपछि भारतले नाकाबन्दी गर्यो, त्यहाँ तपाईँको चाहिँ केपी शर्मा ओली झुक्ने विषयहरूमा राष्ट्रिय जनमोर्चाले उहाँलाई धेरै नै खुराकहरू दियो, क्याबिनेटमै तपाईँको चाहिँ राम्रो खुराक दियो, जसको कारणले चाहिँ भारतसँग झुकेन, भारतसँग आत्मसमर्पण गर्न गएन, जसको यस अहिले केपी ओलीले लिइराखेका छन्। जुन कुरा विषयवस्तु राति दिन तपाईँको चाहिँ बिहान तपाईँको सेकेन्ड सेकेन्डमा तपाईँको चाहिँ फोन भइरहन्थ्यो केपी ओलीलाई र त्यसपछि त्यसमा सजग गराइरहनु भएको थियो, जसको कारणले गर्दाखेरि तपाईँको चाहिँ भारतसँग चाहिँ लम्पसार पर्नबाट जोगाए। त्यसले एउटा चाहिँ अहिले केपी ओलीको थोरै ओजन त्यति त्यो राष्ट्रियताको ओजनमा त्यसले चाहिँ टेकाएको छ। त्यसैले हामी साम्राज्यवादसँग हामी कहिले पनि घुँडा टेक्न हुँदैन, हामी आफ्नो खुट्टामा उभिएर अगाडि बढ्नुपर्छ, राष्ट्रिय नीति बनाउनुपर्छ, असंलग्न परराष्ट्र नीतिको आधारमा चाहिँ विषयवस्तुहरू चाहिँ उठान गर्नुपर्छ, भाइचारा पार्टीको रूपबाट त्यो खालको चाहिँ विदेशमा पनि चाहिँ सम्बन्ध कायम गर्नुपर्छ भन्ने विषयवस्तुहरूलाई चाहिँ तपाईँको त्यति बेला जोरदार रूपले क्लास दिने काम चित्रबहादुर केसीले जुन चाहिँ केपी ओलीलाई गर्नुभयो, जसको कारणले त्यो चिज रुक्यो र अहिले आएर त्यसैले नै तपाईँको चाहिँ उहाँले चाहिँ आफ्नो नाक ठडाएर अहिले म चाहिँ परराष्ट्र नीतिमा चाहिँ दृढ छु भन्ने एउटा चाहिँ भन्ने ठाउँ उहाँले चाहिँ अहिले पनि चाहिँ पाइरहनु भएको छ। केपी ओलीले अमेरिकामा गएर नेकपा शब्द यो एउटा ट्रेडमार्क हो, तपाईँहरू यसरी बुझ्नुहोस्, हामी कम्युनिस्ट होइनौँ भनेर त्यहाँको मिडियासँग बोल्नुभएको छ। उहाँहरूले यो नेकपा शब्द निकाल्यौँ भने हामी जनताले चाहिँ हामीलाई छोड्छन् र हामी कम्युनिस्ट हुँदैनौँ, त्यो भएर यो शब्दलाई झुन्डाइरहनु पर्छ भनेर उहाँहरूले झुन्डाइरहनु भएको छ। त्यसैले उहाँहरूमा मार्क्सवाद, लेनिनवाद र माओवाद या माओ विचारधाराको कुनै पनि अंश उहाँहरूमा छैन। त्यो भएर उहाँहरूलाई हाम्रो पार्टीले, हाम्रो पार्टीको दृष्टिकोणबाट उहाँहरू चाहिँ कम्युनिस्ट होइन, उहाँहरू पुँजीवादी पार्टी हो। तर उहाँहरूलाई एउटा ट्र्याकमा चाहिँ हामी चाहिँ जहाँसम्म ल्याउन सक्छौँ त्यहाँसम्म उहाँहरूलाई चाहिँ ल्याउनु पर्छ भनेर उहाँहरूलाई चाहिँ हामीले खबरदारी गरिराखेका छौँ।
One remote control the world,
world एउटा रिमोटबाट विश्वलाई चलाउने सिद्धान्त प्रतिपादन गरेको छ।
त्यही रिमोटको नाम हो।
त्यही रिमोटलाई परिपूरकको रूपमा आएको एजेन्डा हो एमसीसी। त्यही सिद्धान्तलाई परिपूरक एउटा कार्ययोजनाको रूपबाट डेभलप गरिएको हो एमसीसी।
खास एमसीसी ल्याउनुमा कसको then छ? अहिले त लागू के ढङ्गबाट सम्झौता अगाडि बढिरहेको छ।
एमसीसी ल्याउनमा नेपाली काङ्ग्रेस एकदमै लागिरहेको छ भित्री रूपबाट, किनभने शेरबहादुर यसको चाहिँ अगाडि बढेका छन्। अमेरिकन लबीकै रूपबाट केपी शर्मा ओलीले पनि यसलाई आत्मसात गरिरहेका छन्।
अनि एउटा मरे भने शहीद, जेलमा गयो भने हतगडी लाउन हामी तयार छौँ भनेर आएका प्रचण्ड आज आफ्नो ज्यानको सुरक्षाको लागि अमेरिकामा गएर फुलमाला लगाएर एमसीसी सम्झौता चाहिँ गरेर आएका छन्। आज यस्ता खालका नेताहरूले देश डुबाइरहेका छन्। त्यसैले प्रचण्ड, केपी ओली, शेरबहादुर देउपा यिनीहरू सबै एमसीसी पास गर्नको लागि आतुर छन्। तर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म प्रत्येक जिल्ला जिल्लामा तपाईँको चाहिँ गाविस गाविसमा एमसीसीको बारेमा जुन हामीले चाहिँ विरोध कार्यक्रमहरू गऱ्यौँ, जनतालाई सचेत गर्ने कार्यक्रमहरू गऱ्यौँ, आज जनता उर्लेर आउनेवाला छ। एमसीसी पास गर्यो भने यो सरकार एमसीसी पास गरेको 3 महिनाभित्र यसलाई चाहिँ जनताले फालिदिन्छ, त्योभन्दा यो चाहिँ टिक्न सक्दैन। 2/3 बहुमतको सरकार किन नहोस्। त्यसैले यो एमसीसी पास गर्नको लागि जुन चाहिँ यो सरकार लागिरहेको छ, चोर दुलोबाट चाहिँ घुमाएर चाहिँ षड्यन्त्रमूलक तरिकाबाट आउन खोजिरहेको छ। भन्न त म चोर दुलोबाट आउन्न, म ढोकाबाट आउँछु भन्छ, तर घुमाउरो तरिकाबाट उसले पास गर्न खोजिरहेको छ। यदि पास गर्यो भने यो सरकार 3 महिनाभन्दा 4 महिना टिक्दैन, यो लेखेर राख्नुहोस्। यहाँ तपाईँको चाहिँ अमेरिकन सिआइडीहरू चाहिँ घुसिरहेका छन्, पार्टीभित्र खरिद भइरहेका छन्, कोही 50,000 तपाईँको चाहिँ मासिक तलब खाने पार्टीभित्र चाहिँ प्रवेश गरिरहेका छन्। यसरी तपाईँको चाहिँ पार्टीलाई तसनस बनाउने, त्यो विषयलाई चाहिँ पास गराउने हिसाबमा छन्। र यो उद्देश्य कहाँनिर हो त भनेर भन्दा यति बेला विश्व एउटा चाहिँ भूमण्डलीकृत तरिकाबाट जुन चाहिँ अमेरिकाले सोचिरहेको छ, त्यसमा विश्वमा अब शक्तिशाली रूपमा तपाईँको चाहिँ अमेरिका देखिरहेको अवस्थामा अब त्यसलाई अबको 10 वर्षभित्र चाइनाले उछिन्दैछ, आर्थिक रूपमा होस्, राजनीतिक रूपमा होस्, र उसले सबै चिजबाट चाहिँ आणविक क्षेत्रबाट होस् उसले उछिन्न खोजिरहेको अवस्थामा अब चाइनालाई कसरी तसनस बनाउन सकिन्छ, चाइनालाई कसरी तसनस बनाउन सकिन्छ, त्यो उद्देश्यका साथ तिब्बतलाई लिनको लागि अमेरिकाले नेपालको भूभागलाई प्रयोग गर्दै अमेरिकन सेना मुस्ताङसम्म राख्ने, रुकुम र चाहिँ बागलुङको उसमा मालेपाटनमा चाहिँ अमेरिकन सेना राख्ने त्यो खालको वातावरण सिर्जना गर्नको लागि यो एमसीसी मार्फत तपाईँको नेपाल प्रवेश गरिरहेको छ। र जसको कारणले अहिले पनि अमेरिकाले 70% चाइनाको व्यापार गरिरहेको छ। त्यो व्यापारलाई ड्रप गरिदिने बित्तिकै आर्थिक क्राइसिस त्यहाँ चाहिँ सुरु हुन सक्छ। उसले नयाँ बजार खोज्नुपर्ने हुन्छ। त्यो नयाँ बजार खोजेर चाहिँ फेरि तपाईँको जनतामा पुर्याउँदाखेरि 6 महिनाको अवधि लाग्न सक्छ। 6 महिनासम्म तपाईँको चाहिँ आर्थिक क्राइसिस तल चाहिँ झर्छ। यस्ता एनालाइसिसहरू चाहिँ जुन गरेको छ, जसको कारण तपाईँको चाहिँ यो 70% तपाईँको अहिले व्यापार जुन गरिरहेको छ त्यो पनि यही उद्देश्यसँग जोडिएको छ। र नेपाली भूभाग पनि प्रयोग गर्ने र त्यो भित्र जस्तो चाहिँ क्यान्टिनरमा लिएर आएका सामानहरू नेपालले चाहिँ जाँच पडताल गर्न नपाउने, अमेरिकन सेनाहरू चाहिँ आएकाहरूलाई कुनै जाँच पडताल गर्न नपाउने, त्यो खालको चाहिँ तपाईँको चाहिँ 20 बुँदे सम्झौताभित्र छन्। आफ्नो नक्सालाई संसदबाट पास गरेर क्याबिनेट हुँदै तपाईँको चाहिँ अन्तर्राष्ट्रिय अदालतमा चाहिँ दर्ता गर्न आवश्यक छ। भारतले यो चिजलाई यो वा त्यो रूपमा त्यो नक्सा लागू हुन नदिनको लागि यो खेलहरू भइरहेको छ। बारम्बार यो खेलहरू अगाडि बढिरहेको छ, जसको चाहिँ अहिले पछिल्लो ऊ हो नेपालीलाई नेपाली भूभागमा हिँड्न पनि प्रतिबन्ध लगाउने पत्र जुन चाहिँ आयो, त्यो चाहिँ तपाईँको चाहिँ भारतको फेरि गिद्धे दृष्टि तपाईँको चाहिँ भइरहेको छ। भारतले एमसीसी एउटा र यो चाहिँ भारतको चाहिँ नक्सा यो दुईटा पास गर्यो भने यो सरकारलाई नै टिकाउँछ। यो नक्सा चाहिँ तपाईको पास गरेर भारतलाई त्यहाँ चाहिँ प्रवेश रोक लगाउँदै अगाडि गयो भने यो सरकारलाई गिराउनको लागि भारत पनि लाग्छ। र अहिले यो लकडाउनको समयमा पनि भारतीय रहेका चाहिँ एजेन्टहरू नेपालभित्र प्रवेश गरिरहेका छन्। पूर्व तपाईको चाहिँ परराष्ट्र मन्त्रीहरू पनि नेपालभित्र प्रवेश गरिरहेका छन्। यसको ज्वलन्त उदाहरण हो। र यहाँ धेरै गृह कार्य भइरहेको छ, माइनस प्लसका कुराहरू भइरहेका छन्, खरिद बिक्रीका कुराहरू भइरहेका छन् र नेपाल एउटा चाहिँ सङ्कटमा परिरहेको छ। बाँके जिल्लामा पनि विज्ञप्ति हामीले चाहिँ प्रकाशन गरिसकेका छौँ, त्यस्तै केन्द्रले पनि गरिसकेको छ। र हामीले प्रत्येक ठाउँमा यही कोहलपुरको चाहिँ साझा चोकमा भयो, हामीले कोहलपुर चाहिँ चौराहामा भयो, त्यस्तै गरेर नेपालगञ्ज खजुरा हामीले यी कार्यक्रमहरू जनचेतना वृद्धि गर्नको लागि हामीले विरोध र्याली पनि निकाल्यौँ। हामीले जनतालाई सचेत गर्नको लागि चाहिँ कोण सभाबाट पनि गरिरहेका छौँ, आम सभाबाट पनि गरिरहेका छौँ र जनचेतना चाहिँ वृद्धि गरिरहेका छौँ। नेकपाभित्रको द्वन्द्व एकले अर्कोलाई निल्ने कुरा हो। यहाँ दुईटा तिनटा चारवटा जुङ्गाका लडाइँ छन्। यहाँ एउटाले अर्कोलाई निल्ने हो, ठुलो माछाले सानो माछालाई निले जस्तै यहाँ कुटिल चालबाट तपाईँको कूटनैतिक तरिकाबाट एकले अर्कोलाई निल्न जसले सक्यो उसले नै त्यो पार्टी चाहिँ कब्जा गर्ने कुरा हो। त्यही चलखेलमा कहिले प्रचण्ड भारतसँग पुगेको हुन्छ, कहिले प्रचण्ड अमेरिकासँग पुगेको हुन्छ, त्यस्तै कहिले केपी पुगेको छ, कहिले चाहिँ झलनाथ खनालहरू पुगिरहेका छन् र चाहिँ तपाईँको चाहिँ अमेरिकन सिआइएहरूसँग भेट भइरहेको छ, भारतीय रका एजेन्टहरूसँग भेट गरिराखेका छन्, अनि अमेरिकन परराष्ट्र मन्त्रीसँग भेट गरिरहेका छन्, भारतीय प्रधानमन्त्रीहरूसँग भेट गरिरहेका छन्। र यसरी जुन खालको चलखेल र यहाँ कसले वर्चस्व कायम गरेर अगाडि बढाउन सक्छ त्यसलाई चाहिँ साम्राज्यवादीहरूले त्यसलाई पक्ड्ने र अरूलाई माइनस गर्ने खेल यो भित्र हुँदैछ र हुन्छ। नेपाली काङ्ग्रेसभित्र लिडरसिप गर्ने मान्छे छैन, त्यहाँ नेता छैन। यो एनालाइसिस तपाईँको चाहिँ भारतीय रको एजेन्टहरूले पनि र त्यहाँका चाहिँ तपाईँको मिडियाहरूले पनि बोलिरहेका छन्। अमेरिकन सिआइएहरूले पनि यी कुराहरू चाहिँ आफ्नो राष्ट्रमा पुर्याइरहेका छ। र नेपाली काङ्ग्रेसमा आश गर्दो भरपर्दो नेताहरू छैन जसले चाहिँ नेपाली जनतालाई अहिले विकसित चेतनामा आइसकेको जनतालाई लिडरसिप गर्ने त्यहाँ नेता छैन, जसको कारणले त्यो अलिकति क्यापेसिटी छ, त्यो क्यापेसिटी भएको र त्यो उथलपुथल बनाउन सक्ने अहिले नेकपाभित्र छन् भन्ने हिसाबबाट अहिले तपाईँको चाहिँ एउटा शक्तिमा पनि देखिएको छ र यो भित्र नेताहरू पनि छन् भन्ने हिसाबमा उनीहरूमा नै खेल चलिरहेको छ र खालि तुरुप लगाउनको लागि मात्रै नेपाली काङ्ग्रेसलाई प्रयोग गर्नेछन्। नेपाली काङ्ग्रेसलाई चाहिँ पैसा फ्याँको तमासा देखो, उनीहरूलाई चाहिँ पैसाबाट खरिद गर्न सक्ने, किनभने उनीहरूलाई प्रत्येक एजेन्डामा बेला बखतमा उनीहरूलाई खरिद बिक्रीमा गइरहेका छन्, त्यो भएर भोलि पनि खरिद बिक्रीमा उनीहरू जान सक्छन् भन्ने उनीहरूले चाहिँ बुझिसकेका छन्। त्यो एनालाइसिस छ।
वातावरणबाट हेर्दा पनि ऋतु बदलिन्छ, समय बदलिन्छ, मान्छेहरू बदलिन्छन्, उसका जोस जाँगर बदलिन्छन्, तर पार्टीमा नेतृत्व बदलिँदैन। दाँत फुक्लेकाहरू, स्मरण शक्ति कमजोर भएकाहरू पनि कुर्सीमा टाँसिएर बस्नुपर्ने कारण के रहेछ?
कुनै पनि पार्टीभित्र त्यो पार्टीलाई हाँक्ने राजनीतिक दस्तावेज, त्यो विचारमा आधारित दस्तावेज तयार गरेर त्यसलाई जबसम्म मान्छेले लन्च गर्न सक्छ, लागू गर्न सक्छ, त्यति बेलासम्म त्यो विचार भुत्ते हुँदैन। उमेरले त्यसलाई चाहिँ कुनै पनि असर गर्दैन। जब त्यो विचार संश्लेषण गर्ने क्षमता भन्दा तल आउँछ, त्यसपछि त्यो ठाउँ अटोमेटिक रूपमा उसैलाई हिंताबोध हुन्छ र उसले छोड्न बाध्य हुन्छ। जुन पार्टी लेनिनवादी साङ्गठनिक ढाँचामा अडिएको हुन्छ, जुन पार्टीमा आलोचना र आत्मआलोचनाको कडी रहिरहेको हुन्छ, त्यो पार्टीभित्र त्यो विषयवस्तु चाहिँ सेफ हुन्छ।
कुरा वृद्धहरू र उमेर पाएकाहरू राजनीतिक विचारधारा त परिपक्व हुन्छ नै, तर उनीहरूले देश हाँक्ने कार्यान्वयन गर्ने पक्षमा त कमजोर देखिएकै छ नि त।
उनीहरूले पार्टी पो उनीहरूले चाहिँ अगाडि बढाउने भए, उनीहरू पार्टीमा बस्नु पर्यो, सत्तामा होइन। सत्तामा प्रधानमन्त्री जसलाई बनाए नै हुन्छ। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। यही चपरगौडी रिङ रोडको अध्यक्ष म एकजना, अरू सबै अरू पार्टीका मान्छेहरू मैले राखेर समिति बनाएँ, जसको कारण 10 लाखले 40 लाखको काम गर्यो। त्यस्तै नेताहरूले प्रधानमन्त्रीमा जाने जोड होइन, पार्टी अध्यक्षमा बसेर सरकारमा जानेलाई लगाम लगाएर चाहिँ चलाउनेतिर चाहिँ जबसम्म ध्यान जाँदैन तबसम्म यो
नीति नियम पद्धति र सिद्धान्त एकातिर, व्यक्तिले पार्टी चलाए जस्तो।
त्यही भएर बिग्रिरहेको छ। शीर्ष नेताहरू सत्तामा अनि पार्टी उनीहरूलाई त तपाईँको खरिद बिक्रीमा चाहिँ उनीहरू जान्छन्। त्यति बेला उम्लो खडा गर्न सक्ने त्यो विचारमा, त्यो तपाईँको चाहिँ अनुशासनमा, त्यो घेरा परिधिभित्र चाहिँ डोराएर लिएर आउने क्षमतावान मान्छे पार्टीमा चाहिँ बसेन भने छताछुल्ल हुन्छ, त्यो भ्रष्टीकरण हुन्छ र त्यो चाहिँ सिद्धिन्छ, जुन हामीले अहिलेसम्म भोग्दै आइरहेका छौँ, देखिरहेका पनि छौँ। मैले कुनै पनि पेसा गरेको छैन। म एउटा पार्टीको वफादार चाहिँ सिपाहीको रूपबाट अगाडि बढिरहेको छु। जनता र समाजको लागि चाहिँ म अगाडि बढिरहेको छु। त्यसैले मैले कुनै पनि पेसा अँगालेको छैन। जिम्मेवारी पद लिइसकेपछि त्यसलाई चाहिँ पूर्ण रूपमा आफूले कार्यान्वयन गर्न सक्नुपर्छ। त्यही भएर त्यो पार्टीको त्यो पदलाई समय दिन सक्नुपर्छ। तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको जिल्लामा चाहिँ बोलाउँछ, हामी त्यहाँ पनि पुग्नु पर्यो, यो नगरपालिकामा बोलाउँछ त्यहाँ पनि पुग्नु पर्यो, तपाईँको चाहिँ कटकु यहाँ बोलाउँछ हामी त्यहाँ पनि पुग्नु पर्यो, तपाईँको चाहिँ राधापुर बोलाउँछन् हामी त्यहाँ पनि पुग्नु पर्यो। जिल्लाभित्र कुनै पनि समयमा, कुनै पनि अवस्थामा, कुनै पनि घटना, कुनै पनि परिस्थिति सिर्जना हुन सक्छ। त्यति बेला त्यो समय त्यहाँ चाहिँ दिन सक्नुपर्ने हुन्छ र धेरै सङ्घ संस्थाहरूमा चाहिँ बस्दा तपाईँको चाहिँ गाह्रो हुन्छ। र मैले त्यही भएर 4-5वटा संस्थाहरूमा चाहिँ म थिएँ पनि। सामुदायिक वन उता महासङ्घको म बाँके जिल्ला जिल्ला अध्यक्ष पनि थिएँ, संस्थापक अध्यक्ष पनि हो। विद्यालयहरूमा पनि सदस्यहरू चाहिँ भएर चाहिँ काम गरिरहेको थिएँ। अहिले पनि मैले चाहिँ चाहने भने त्यसरी चाहिँ लिन सकिन्छ, तर जहाँ काम गरिन्छ त्यहाँ चाहिँ पूर्ण रूपमा समय दिन सकिँदैन भने त्यसरी सङ्घ संस्था ओगटेर मात्रै राख्नु चाहिँ उपयुक्त हुँदैन। त्यो भएर मैले धेरै ठाउँमा चाहिँ राजीनामा दिँदै चाहिँ आएँ।
राजनीति गरेकै कारणबाट अलिकति आयार्जन जोड्न सकेको हो कि भन्ने मान्छेहरूको आरोप छ, के भन्नुहुन्छ?
यो स्पष्ट रूपमा नेकपा माओवादीभित्र रहँदा केन्द्रीय आयोग गठन भयो। केन्द्रीय आयोग गठन हुँदा यहाँ बाँके जिल्लामा रहेका कमरेड तुफान उनले स्पष्टीकरण दिन सकेनन्, कमरेड चन्द्रकान्त उनले स्पष्टीकरण दिन सकेनन्, कमरेड अथक उनले चाहिँ दिन सकेनन्, कमरेड सेला उनले पनि चाहिँ दिन सकेनन्। तर केन्द्रीय आयोगले चाहिँ डकुमेन्टहरू मैले ब्याङ्कमा राखेर निकालेको पैसाबाट खरिद भएको जग्गा, ब्याङ्कबाट निकालेको पैसा, त्यो दुइटै तपाईँको चाहिँ 3 पटक खरिद भयो, 3 पटक तपाईँको चाहिँ मूल्याङ्कन वृद्धि गर्दै ब्याङ्क चेन्ज गर्दै तपाईँको चाहिँ जग्गा खरिद गरिरहेको छु र अहिले पनि मेरो चाहिँ 3 करोड रुपियाँ चाहिँ ब्याङ्कमा मैले तिर्नु छ। जुन ब्याङ्कबाट लिएर चाहिँ खरिद गरियो त्यसको प्रमाण अनि जग्गा खरिद गरेको प्रमाण र त्यो पैसा निकालेको समय अवधि मिलाएर मैले त्यसका चाहिँ प्रत्येकको फोटोकपी त्यति बेलाको नेकपा माओवादीको केन्द्रीय कार्यालय चाहिँ तपाईँकोमा पठाएँ। अनि उहाँहरूले भन्नुभयो यो आरोपको लागि, आरोप आफू बच्नको लागि चाहिँ आरोप लगाएको कुरो मात्र रहेछ भनेर त्यो आयोगले मलाई चाहिँ भनेको छ, सफाइ दिएको छ। त्यसैले भन्नेहरूले जे पनि भन्न सक्छन्, वास्तविकतामा चाहिँ गएर चाहिँ पुगुन्, ती प्रमाणहरू अझै पनि मसँग सुरक्षित छन्। बाँकेमा धेरै मान्छे भए, मैले त्यो अवस्थामा पनि मेरो मेडिकल थियो, मैले त्यति बेला पनि 20,000देखि 30,000 चाहिँ मैले मासिक आम्दानी गर्थेँ। यदि पैसै कमाउनु थियो भने मैले त्यो बेलामा मेडिकल छोडेर पनि जाने थिइनँ, किनभने त्यो बेलाको 20-30 हजार भनेको त अहिले 20-30 लाखको कुरा हो। त्यसैले मैले यहाँका जनताहरूलाई त्यो बेलाको अवस्थाको 7 लाख रुपियाँ आम माफी भयो भनेर छोडेर गएको छु, घोषणा गरेर गएको छु।
जुन लिनु उठाउनु पर्ने पैसा
उठाउनु पर्ने पैसाहरू पनि मैले आम माफी भयो भनेर छोडेँ। म आइसकेपछि उहाँहरूले चाहिँ तपाईँको स्थिति चाहिँ दयनीय छ, पैसा लिनुहोस् भन्दाखेरि मैले लिइनँ, किनभने मैले घोषणा गरिसकेको थिएँ र धेरैले दिन पनि आए तर मैले लिइनँ। त्यसैले एउटा विचार, म मात्रै बाँचेर हुँदैन, म मात्रै खाएर हुँदैन, म मात्रै चाहिँ स्वस्थ रहेर हुँदैन, आम जनतालाई कसरी स्वस्थ बनाउन सक्ने, आम जनतालाई कसरी बचाउन सक्ने, आम जनताले कसरी खाना पाउन सक्ने अवस्था बनाउने भन्ने उद्देश्यका साथ त्यति बेलाको 20-30 हजारको आम्दानीको स्रोतलाई छोडेर हामी विचारको आधारमा चाहिँ लडिएको हो।
पद अथवा उम्मेदवार माग्दा नपाइसकेपछि अवसरका हिसाबले अर्कोतिर लाग्नुभयो।
अब यो कुरा सोर्यान गलत हो। किन गलत हो भनेर भन्दा नोमिनेसन गर्नुभन्दा पहिले नै टिकट तपाईँको जुन दिन उम्मेदवारी दर्ता छ त्यो दिन टिकटको चाहिँ छिनोफानो भएको छ। मैले तपाईँको निर्वाचन आयोगले जब घोषणा गरिसकेपछि उम्मेदवारी दर्ता हुनुभन्दा 3 महिना अगाडि कोहलपुर एफएममा मैले आफ्नो विचारधारात्मक रूपबाट कोहलपुर एफएमबाट पुगेर अनि मैले चाहिँ उम्मेदवारी दिने त्यति बेलै घोषणा गरेको छु। स्वतन्त्र रूपबाट मैले चाहिँ घोषणा गरिसकेको छु। त्यहाँ कुनै ऊ थिएन, सौदाबाजी थिएन। र यहाँ त तपाईँको चाहिँ धेरै विषयवस्तुहरू थिए, तर पनि अरू साथीहरूमा चाहिँ लडाइँ चलिरहेको थियो, तर मसँग थिएन। मैले त विचारधारात्मक रूपबाट जति बेला खैलाट बैठकमा मेरो चाहिँ आक्रमण मैले जुन गरेँ, मैले जुन आक्रमण विचारमा गरेँ, त्यति बेलादेखि नै तपाईँको चाहिँ मेरो आफ्नो एउटा मानसपटलमा एउटा विचारको चाहिँ बाटो चाहिँ अगाडि लिएर अगाडि बढेँ, जुन चाहिँ तपाईँको चाहिँ मैले केही गर्न सक्छु। अहिले पनि म दावाका साथ भन्छु, मैले स्वतन्त्र उम्मेदवार उठ्दाखेरि मैले निकालेको घोषणापत्रहरू, मैले निकालेको पम्पलेटहरू त्यो एकपटक फेरि नेपाली जनताले पढोस्, यो क्षेत्र नम्बर 1 ले पढोस्, त्यसले के सन्देश दिइरहेको छ, त्यसले के कुरा इङ्गित गरिरहेको छ, त्यो चिज कार्यान्वयनमा चाहिँ लिएर आउने हो भने यो 1 नम्बर क्षेत्र अहिले पनि नेपालको सुन्दर 1 नम्बर क्षेत्र बन्छ। त्यो गर्न सकिन्छ, कुनै गाह्रो छैन। तर यहाँका यस्तै खुरापातीहरूले न काम गर्न सक्छन्, न त्यो चिजमा चाहिँ प्रयोग गर्नको लागि सहयोग नै माग्छन्, न सहयोग लिन नै चाहन्छन्। त्यस्तो खालको चाहिँ यहाँको चाहिँ मानसिकता छ, यहाँका नेताहरूमा छ। उनीहरू कसरी भ्रष्टाचार गर्नेतिर मात्रै छ। यही विषयवस्तुहरूलाई जनतामा चिरेर जानुपर्छ, वोट एन्ड सी पर्ख, जनतालाई बुझाऊ र अनि जनताको अभिमत लिएर अगाडि आऊ भन्ने उद्देश्यका साथ विचार सहितको पार्टीमा चाहिँ लागेको छु र मैले वेट एन्ड सी गरेको छु। मेरो क्षमताभन्दा बढी क्षमतावान भएकोलाई मैले कदर गर्न तयार छु, जसले यो एक नम्बर क्षेत्रको कायापलट गर्न सकोस्। त्यो विचार आयो भने मैले उसलाई छोडिदिन्छु। अहिलेसम्म मैले त्यस्तो चाहिँ मान्छे देखेको छैन यो एक नम्बर क्षेत्रभित्र। र मैले त्यो दावाका साथ पनि भन्छु, जसले मास्टर प्लान डेभलप गर्न सक्दैन। यहाँ त कस्तो छ, साँझ बसेर दारू कसले खुवाउँछ त्यो योजना बनाउने चाहिँ नेताहरू छन्, अनि चाहिँ जनताको पक्षमा कसरी सोध्ने, उनीहरूलाई त त्यहाँ सधैँ ठिक्क छ। बाँके जिल्ला कोरोनाबाट धेरै सङ्क्रमित भइरहेको छ र यो सङ्क्रमणलाई रोक्नको लागि बोर्डर क्षेत्रबाट जुन खालको अहिले पनि घुसपैठ भइरहेको छ, बोर्डरबाट सब्जीहरू पनि बोर्डरबाट आइरहेको छ, तपाईँको चाहिँ खाद मलहरू पनि बोर्डरबाट आइरहेको छ, तस्करीहरू पनि बोर्डर क्षेत्रबाट भइरहेको छ। तिनीबाट आएर जुन चाहिँ नेपालभित्र सङ्क्रमण फैलिरहेको छ त्यसलाई नियन्त्रण गर्न सक्यो भने र इन्डियाबाट नेपाल आउनेहरूलाई क्वारेन्टाइनमा 40 दिन राखेर चाहिँ उनको गन्तव्य स्थानमा पुर्याउने हो भने बाँके जिल्लामा गाह्रो छैन।
यो जाँदा जाँदै यस सर्च मिडिया नेपाललाई के भन्न चाहनुहुन्छ?
अब जुन खालको एउटा विचार राख्ने चाहिँ यो मिडियाले मलाई चाहिँ प्राप्त गर्यो, यो मिडियाप्रति म चाहिँ आभार व्यक्त गर्न चाहन्छु र यो मिडियालाई म धन्यवाद दिन पनि चाहन्छु। र आगामी दिनमा यो क्षेत्रको कायापलट गर्ने मानसिकता बोकेको मान्छेहरूलाई जनताले चाहिँ चिन्नुपर्छ र भ्रष्टाचार गर्ने भ्रष्टीहरूलाई चाहिँ चिन्नुपर्छ र त्यो खालको चाहिँ जनचेतना चाहिँ अभिवृद्धि हुनुपर्छ। यही कुरा चाहिँ राख्दै मिडियालाई धन्यवाद दिँदै बिदा हुन्छु।
धन्यवाद।